निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सांसद झपट रावलले पर्यटन विकासका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। कैलाली भ्रमण वर्ष 2075 को सोमबार कर्णाली चिसापानीमा समापन सभालाई सम्बोधन गर्दै सांसद रावलले पर्यटन विकास सम्भावना मात्र नभएर समृद्धिसँग जोडिएकाले सबै पक्ष एकजुट हुनुपर्नेमा जोड़ दिनुभयो। आफू निर्वाचित भइसके पश्चात जिल्लामा विकास निर्माणका योजना अघि सार्न सफल भएको पनि सांसद रावलले दावी गर्नुभएको छ। निर्वाचनको समयमा जनता समक्ष गरेका बाचा क्रमशः पूरा गर्दै जाने पनि सांसद रावलले प्रतिबद्धता जनाउनु भएको छ।
अहिलेको प्रारम्भ हामीले के के गरेका छौँ त्यसको बारेमा ढुक्कले हामी जनताका बीचमा छाती फिटाएर, छातीमा ठोकेर जनताका बीचमा शिर ठाडो पारेर हामी भन्न सक्छौँ। त्यसलाई हामी सार्वजनिक ढङ्गले छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ। हामीले कामको प्रारम्भ गरेका छौँ, सुरुवात गरेका छौँ। तर यति बेला एउटा संस्कारको विकास हुन थालिरहेको छ। त्यो संस्कार भनेको कहिले तोडिन्छ कि भन्ने मलाई एउटा।
कार्यक्रममा प्रदेश सांसद रतन थापाले नेताहरूको आचरण नसुध्रिएसम्म विकास निर्माण कार्यले गति लिन नसक्ने दावी गर्नुभएको थियो।
र मैले यसलाई फ्ल्यास गर्नुहुन्न भन्ने कुरा राखेँ र संयोजकजीले यहाँ हाम्रो उसको यो लम्की महोत्सवको ठुलो एउटा कार्यक्रम थियो, उहाँले चाहिँ यो चाहिँ जेम्बरी हुँदैछ भन्नुभयो। मैले भने हेर्नुहोस्, कुनै मान्छेले घोषणा गरिसकेपछि त्यो काहीँ काम गर्न सकेन भने त्यो धेरै गाह्रो हुन्छ, किन भन्न धेरै सजिलो छ, तर धेरै गाह्रो भयो यो, यसमा धेरै गाह्रोहरू भयो। यहाँ कुनै प्रतिपक्ष काङ्ग्रेसले पनि आएर गर्न दिएन, कुनै यहाँ अथवा विदेशीले आएर हस्तक्षेप पनि गएन। यहाँका जन।
कैलाली भ्रमण वर्ष 2075 का संयोजक समेत रहनुभएका जिल्ला समन्वय समिति कैलालीका संयोजक सूर्यबहादुर थापाले जिल्लाको पर्यटन प्रवर्धनका लागि सुरु गरिएको अभियानले थोरै भए पनि सार्थकता पाएको बताउनु भएको छ।
बीचमा यसरी किन समापन गरियो भन्ने कुरा पनि यहाँहरूलाई लागेको होला। र हामी वास्तवमा धेरै कामहरू गऱ्यौँ। अब समय छोटो छ, नयाँ वर्षलाई स्वागत गर्ने कुराहरू छ, नयाँ वर्षमा नयाँ नयाँ कार्यक्रमहरू उठाउने कुराहरू छ। त्यस कारणले पनि भरौँ वर्षलाई हामी आज थोरै मान्छेको बिचमा चिसापानीमा।
कार्यक्रम समापन गर्नु पूर्व चिसापानी बजारमा सरसफाई समेत गरिएको थियो।